तपाईँलाई?
खै डाक्टर साहब, हावा हावा कुरा गर्न मन लाग्छ, अरूको पैसा खाएर लुकुर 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 हिँड्न मात्रै मन लाग्छ, कामै नगरी। रुगा लाए पनि प्लेनको टिकट काटेर विदेश जाउँ जाउँ लाग्छ, कसैलाई देख्यो कि ढुङ्गा हानु हानु लाग्छ, नेपाल बन्द गरौँ गरौँ लाग्छ।
त्यस्तो हुन्छ है? यो त सिरियस खालको बिरामको लक्षण हो नि।
भन्नाले कस्तो खालको डाक्टर साहब?
के हुनु नि, यो त तपाईँको नेपालको राजनेता बन्ने लक्षण हो। नेपालका अधिकांश राजनेताहरूको लक्षण पनि यस्तै थियो। कङ्ग्रेचुलेसन।
भनेपछि डाक्टर साहब, यसको उपचारको लागि के गर्नुपर्छ?
यसको उपचारको लागि म तपाईँलाई एउटा आध्यात्मिक वेबाट लान्छु है त, सुन्नुहोला। यो तपाईँले चाहिँ यो प्राप्त गर्नको लागि पूर्णिमाको रातमा गाईको पुच्छरले आफ्नो शरीरमा 62 चोटि हिर्काउनु पर्ने। त्यसपछि त्यो हिर्काएको ठाउँमा एउटा बुढो, सबै ढुके भए पनि हुन्छ है, झन् राम्रो हुन्छ कुकुर हो, त्यसको पुच्छरले तपाईँको चोट लागेको ठाउँमा मालिस गर्नुभयो भने तपाईँ यो देशको राजा।
होइन है डाक्टर साहब, के भन्नुभएको तपाईँले जे पाए त्यही?
अनि के हो हावा कुरा गरे त? हँ? तपाईँको यो बिरामीको उपचारै छैन, कति न राजनेता बन्नुपर्ने। उठ्नुहोस्। अब।